कमेडी गर्ले एक दुईवटा पाडे गर्न, पाडे गर्न केटा।
गर्दिनँ, मलाई बिसन्चो भइरहेछ। काट्दिनँ म।
अबे साले तभी।
हामी चाहिँ यस्तो खतरा ठाउँमा आइसक्यौँ नि। आमामा अलैँची यो हाम्रै होइन केटा, यो अलैँचीबाट यसो 1-2 रुपियाँ आउला टक्कसँगले। यता चाहिँ यसले माछा पनि छ भनेको छ, अनि माछा छ यहाँ
धुरा छ नि 800-900 वटा धुरा
800-900 एउटा। कहिले हालेको फेरि यहाँ चाहिँ?
पहिल्यै छ है। कस्तो छैन योहरू चाहिँ के हो, लटरम फलेको यिनीहरू चाहिँ के हो, यिनी फल्यो
खोइ लटरम फलेको। ए भर्खर यो त हरियो हुँदो रहेछ यसको टमाटर बारी।
यत्रो यत्रो भइसक्यो। अब यो अन्तिम चाहिँ अन्तिम होइन, यो जेठ 20-22तिर त
कान्छाको टमाटर बारी यस्तो छ। यसलाई अब बानबुन यसो गर्नको लागि नि यसको यस्तोहरू बोटहरू पनि चुडाउनु पर्छ होइन र?
उडाउने लिएर आएको त्यतिखेर। अब यो काट्नुपर्ने अस्ति योदेखि यो गरेको एकछिन
टमाटर खेती गर्दा चाहिँ यसरी। र अनि तैँले साह्रो काटी पठाउँदैछस् है लु,
के चाहिँ
बिग्रिँदैन।
त्यहाँदेखि तपाईँ अब यस्तो गरेको छैन अहिलेसम्म, म मुला पछि भइसक्यो।
किन गरेको छुइनँ त गाउँमा हुँदा गरिनँ मैले। ल आज नेक्स्ट डे हजुरहरू, हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो न्यू ब्लगमा। के छ तपाईँको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हजुरहरू। आजको मेरो यात्रा सुरु हुन लागेको छ, त्यही भएर कमसेकम मेरो ब्लगलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। अनि आज चाहिँ मौसम चाहिँ खुल्ला भएको छ, सबै घामसाम लागेर टक्कसँगले अलि अलि उयो गर्न यसो चाप्दै बाइक चाहिँ यसले उयो गर्यो, हल्का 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 लिबस न लिबस, हजुर लिबस हजुर टक्कसँगले। अनि बाइक रेडी हुँदैछ मेरो, त्यही भएर हजुरहरू म चाहिँ अब लाग्छु। हेरौँ अब बाटोतिरको सिनहरू होइन, अब बाइकमा भेटौँ है एकैचोटि हो हुन्छ हजुरहरू। ल हजुरहरू टक्कसँगले लाग्यो घरबाट, लाग्यो लाग्यो, आजको यात्रा सुरु हो मेरो टक्कसँगले हजुरहरू है।
होइन, कहिले हो नाच अनि कहिले आउनु भएको?
हजुर हिजो पो
ए सिसी क्यामेरा पनि राख्नु भएको छ क्या?
अमर त अनि 8 बजी मात्रै भन्नुभयो, म त सुति गएछु नि हत्तेरिका।
ठ्याक्कै 8 बजी
ज्याकेट नलाउनु हुने
नलाउने पर्दैन मलाई।
होइन, जाडो हुन्छ होला है।
गर्मी आम्मामा यो साह्रो सकसक लाग्छ है।
लु जाउँ त्यसो भए। यो ब्याग चाहिँ बोक्नु है लु।
ए अब गएर आएर फेरि काममा लाग्नुपर्ने हो आएर।
कसको काममा?
यी माथि हाम्रो छुनाको।
ए ल आउनु न बिस्तारै बिस्तारै, आरामै हुनुहुन्छ नि तपाईँ।
हजुर, अहिलेसम्म हजुरहरूको आशीर्वादले यसरी हिँडिँदैछ डुलिँदैछ।
ए ल लु हामी लाग्यो ल अलिक अब टक्क भाइ।
आइपुग्यो पूजा गर्ने ठाउँमा। हजुरहरू हामी चाहिँ मन्दिर पनि आइसक्यौँ है। यहाँ चाहिँ राईको ठुलो मन्दिर रहेछ, राई यायक्खा के के भन्ने होइन। अनि गुरु चाहिँ भित्र पूजा गर्दै हुन्छ। हिजो उधौली उभौली अनि त्यही कारण चाहिँ सफाहरू गरेर आज पूजा गर्दै हुनुहुन्छ उहाँले। अनि मन्दिर चाहिँ यहाँभित्र हो। अनि अहिले चाहिँ लगभग 10 बजी हुन लागिसक्यो। हाम्रो चाहिँ अब काम भएको छैन है हजुरहरू। अनि यता चाहिँ राईको क्या मन्दिर ठुलो रहेछ। अनि उहाँ गुरुले सबै पूजा गर्नुहुँदो रहेछ। यहाँनिर त कस्तो यो भने मन्दिर ठुलो छ। यो ठाउँलाई उत्तरे भन्दो रहेछ। यो उत्तरे भन्ने ठाउँमा चाहिँ हामी आएको छौँ। आज यसो उपचार चाहिँ मेरो यहीँ हुने हो होइन। अनि जोस राईहरूको ठुलो यहाँ चाहिँ उयो रहेछ क्या मन्दिरहरू होइन।
A few moments later.
ल गाइसहरू टक्कसँगले फाइनली हामी चाहिँ घर पनि आइसक्यो। गुरुलाई भेटेँ, उपचार गरेँ अनि टक्कसँगले आएँ घर होइन। अनि अहिले चाहिँ दिनको 2:30 लगभग 3 बजे हुन लाग्यो। अनि 3 घर आयो, खाजासाजा खाइयो अनि टक्कसँगले झऱ्यो। अमर दाईको घरमा बस्नुभयो। अनि म चाहिँ आएँ घर। अनि टक्कसँगले आएर अनि फ्रेस भएर अब कान्छासँग उसको टमाटर बारी छ अरे त तलतिर, त्यहाँ जान लाग्छु। अब हेरौँ कस्तो हुन्छ। त्यसले टमाटरहरू पनि फलेको छ, अब बाँध्ने बेला पनि भइसकेको छ भन्दैछ। हेरौँ होइन, यसले बाँधेको यता त्यता अब यसलाई पनि भएछ। लु आइज छिटो। अब यो कमेडी खालको छ, यसलाई कमेडी गर भन्नुपर्छ, यसले कमेडीहरू पनि गर्छ होइन। मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ पुरै डुम्म डुम्म भइरहेको छ, घाम पनि लागेको छैन। मेरो घर चाहिँ यस्तै छ, मेरो रुम यहाँ माथि छ। तर म चाहिँ बाउसँगै सुतेँ हिजो राति पनि। उता किचनको यस्तो साइडमा बाउको रुम छ नि त, अनि त्यहीँनिर सुत्यो बाउ छोरा टक्कसँगले। त्यही हो हजुरहरू। ग्राइन्डर मैले अर्को भिडियोमा पनि देखाएको थिएँ, टन्नै छ, ऊ वार पार फलेको रहेछ। अब यो दसैँको बेलातिर चाहिँ पाक्छ होला। मेरो बुढीले चाहिँ मन पराउँछ, खाउलाउ पछि दसैँमा आएर। यहाँनिर चाहिँ गाइजहरू मेरो कान्छा भाइ पनि भेटिसकेको छ। यहाँ छिटो, यहाँ कमेडी गर्नु एक दुईवटा पाडे गर्न, पाडे गर्न केटा।
घरतिर मलाई बिसन्चो भइरहेछ। काट्दिनँ म।
अबे साले।
यो र म बिस्तारै नै टक्कसँगले कहाँ जान आँटेको र तर म
टमाटर बाँध्ने हौ।
टमाटर बाँध्नु गएको हामी चाहिँ गाइजहरू होइन। अब टक्कसँगले कहाँनिर छ टमाटर बारी चाहिँ?
यहाँ चल्छ जाउँ न अहिले।
ए त्यही हजुरहरू, अब यो र म लाग्यो टमाटर हेरौँ होइन। त्यही हो, जाँदैछौँ हामी चाहिँ गाइजहरू ओह्रालीतर्फ, जङ्गलको बाटो। हामी चाहिँ यस्तो खतरा ठाउँमा आइसक्यौँ नि। आमामा अलैँची, यो हाम्रै होइन केटा, यो अलैँचीबाट यसो 1-2 रुपियाँ आउला टक्कसँगले। यता चाहिँ यसले माछा पनि छ भनेको छ। अनि माछा छ यहाँ
धुरा छ नि 800-900 वटा धुरा
800-900 एउटा। कहिले हालेको फेरि यहाँ चाहिँ?
पहिल्यै छ है, सफा गरेको थिएँ यो मैले। म त आँखाले मजाले भ्यायो भने तपाईँ हेर्नु न फेरि
उहाँतिर रहेछ। अँ कुद्दैछ ऊ तलभरि
कुदिरहेको
कुदिरहेछ। माछा पोखरी यहाँ माथि ठुलो छ, अलिक ठुलो चाहिँ माथि छ, यहाँ चाहिँ सानो खालको रहेछ।
यहाँ केही पनि देखिँदैन क्या, यहाँ कस्तो चाहिँ होला मास तल
छैन यहाँतिर कुदेको, उहाँतिर ऊ फास्ट कुदिरहेछ ऊ तलतिर, ऊ यहाँ नि छ।
पर गएको 800-900 यहाँ कुरा
अँ 800-900 हालेकोमा अनि यहाँ चाहिँ अहिले चाहिँ कति छ?
होइन, 800-900 छ यहाँ। लग त्यो आफै यो फैलिएको यो कपले।
ए अब यो अलैँची बारी हुँदै लाग्नुपर्ने हुन्छ तल। यसको टमाटर बारी त तल रहेछ हौ कता। अँ अलैँचीको खोइ, अलैँचीको फलहरू खोइ।
ए यहाँ त
यी ए यतापट्टि होइन, यहाँनिर
यो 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 यो
अलैँची पनि फल्न थालिसकेको छ है गाइजहरू। योपल्ट चाहिँ अब अलैँचीले भाव आयो भने चाहिँ कुच गर्छ भन्छ यसले, भाव आएन भने त सक्यो।
पुरा फलाउनु थालिसक्यो नि।
ठिक छ ठिक छ केटा, छोड्दै जाउँ।
अब
अब कृषकको लागि हुनु त पर्छ त नि कहिलेकाहीँ। के गर्नु, आज अलैँची बारी घुमाइ तर्रो हुँदैछ अलैँची बारी।
होइन, अदुवाबारी पर
ए तिमीहरूको अदुवाबारी त्यो बल्ल चाहिँ, अनि यहाँ पर त उतिसहरू थियो त पहिला त अनि।
त्यो अहिले बारी निकालेको नि यहाँ तल छ अदुवा टमाटर।
ए साह्रो नि यत्रो तलदेखि।
अदुवा प्याज टमाटर
ल गाइजहरू हामी जाँदैछौँ ओह्राली यो क्रम। टमाटर बारी यसको यहाँ तल रहेछ। त्यो अन्तरमा छोराको च्यान चाहिँ कहाँ?
तल नि तल
अझै तल पो। ए
बिहानै मैले टिकाएको राम्रो
ए हजुरहरू अब जाँदैछौँ।
टमाटर होइन नि, यत्रो बेदर भएको टमाटर चाहिँ बेदर भएको छ क्या।
राम्रो भएछ, राम्रो चाहिँ टमाटर, तर फल्नु त सुरु गरेको रहेनछ त मुला।
कस्तो छैन योहरू चाहिँ के हो, लटरमा फलेको यिनीहरू चाहिँ के हो, यस्तैभरि फल्यो नि,
खोइ लटरम फलेको। ए भर्खर यो त हरियो हुँदो रहेछ यसको टमाटर बारी।
यत्रो यत्रो भइसक्यो। अब यो अन्तिम चाहिँ यो अन्तिम अरे, यो जेठ जेठ बिसबासतिर त पाक्छ
कान्छाको टमाटर बारी यस्तो छ। यसलाई अब बानबुन यसो गर्नको लागि नि यसको यस्तोहरू बोटहरू पनि चुडाउनु पर्छ होइन र?
चुडाउन लिएर आएको त्यो सिजर। यो काट्नुपर्ने अस्ति योदेखि यो गरेको देखेको छैन।
टमाटर खेती गर्दा चाहिँ यसरी र नि तर साह्रो काटी पठाउँदैछ है लु,
के चाहिँ
बिग्रिँदैन।
यस्तो तपाईँ अब यस्तो गरेको छैन अहिलेसम्म। म मुला पछि भइसक्यो
किन गरेको छुइनँ त गाउँमा हुँदा गरिनँ मैले पहिला गाउँमा हुँदाखेरि गरेको थिएँ त। यसलाई चाहिँ यो चाहिँ खसी बनाएको।
पोहोर महिना।
यहाँ तल चाहिँ के अरे माथि अब अन्तरे बाँगाको अस्ति छोरी पनि बित्यो होइन बहिनी, अनि त्योभन्दा अगाडि चाहिँ भाइ पनि धेरै अगाडि बितेको थियो क्या, पहिला सानोमा 8 वर्षतिर हुँदाखेरि बितेको रहेछ। अनि खै यहाँ कता चिहान छ भन्थ्यो, अनि म त्यहाँ जाँदैछु। यहाँ कता होला, ओइ मासले चिप्ले त म त, खै यहाँ कता छ मलाई त थाहा पनि छैन। अनि यहाँदेखि उता भिर पनि खतरा छ। चिहान चाहिँ कहाँ छ त, खोइ छैन त नि। आम्मामा यिनीहरूलाई घाँसहरू चाहिँ काट्दो रहेछ नि भिर हेर्नु त। यो चाहिँ भिरको डाँडा भयो क्या। अनि यहाँ चाहिँ डाइरेक्ट तल खोला छ, यहाँ तल हेर्नु त खोला छ टक्कसँगले। अनि पारीतिर पनि त्यसै छ। आज म चाहिँ यात्रा गरिरहेको छु यतातिरको। खै मैले त देखिनँ चिहान त भन्यो, यतातिर होला सायद, त्यो भाइलाई राखेको होइन, देखिनँ मैले। यो यहाँदेखि यतापट्टि पनि डाइरेक्ट खोला, यतापट्टि पनि डाइरेक्ट खोला। अनि यो खोलामा चाहिँ दाईहरूले होइन, यहाँको एक दुईजना दाईहरू हुन्छ क्या, माथिको दाईहरू, हेर्नु न त्यो सबै। आम्मामा, यो पाटा चाहिँ लु म यो इलाम बसेको धेरै वर्ष भइसक्यो नि त बाबाहरू। अनि म चाहिँ अहिलेसम्म तर एकचोटि पनि यहाँतिर चाहिँ आएको थिइनँ। यो एरिया चाहिँ आजै हो पहिलोचोटि आएको, यति तल चाहिँ आजै हो। म यता बस्दिनँ पनि नि त, अनि त्यही भएर हेरौँ न। ओ तल खोला छ। यो खोलामा पनि एक दिन राति ग्याङहरूसँग पा बाल्ने विचार छ यो खोलामा। अब यहाँनिर चाहिँ एक्लै एक्लै रातभरि एक्लै एक्लै पनि पा बाल्दो रहेछ क्या होइन। अनि यो खोलामा एक दिन राति घुम्ने विचार छ। म हेरौँ यहाँ बस्यो भने दाईहरूसँग धेरैजना भएर राति पा मार्दै घुम्न सक्छौँ। हेरौँ के हुन्छ होइन, हेरौँ के हुन्छ, अब हेर्दै जाउँ। त्यही हजुरहरू, म यहाँदेखि जान्छु अब उकाली। कान्छा चाहिँ माथि काम गरिरहेछ उसको काम। म चाहिँ अब घरमा आएपछि त म त कामको त फेरि एउटा सिन्का भाँचिँदैन। अनि त्यही हो। तर आम्मा जङ्गलघारी यो ठाउँतिर त नि फेरि यो ठाउँ हेर्दा यसो होइन, तर यो ठाउँमा अजिङ्गर पनि पाउँछ क्या। ए चिहान यो रहेछ यी, देख्नुभयो? मैले यो 100% पत्ता लगाएँ मैले। ढुङ्गाहरू यस्तो यस्तो छ यी, यो कपडा पनि छ अलिकति भनेपछि यो यति रहेछ च्यान। गाइजहरू मेरो को डर लाग्छ है। केही छैन, हाम्रै सन्तान भाइ हो। अस्ति दिदी बित्यो बिचरा। मेरो काकाहरूको त कस्तो क्या अब खै के हो के हो, भाग्य नै त्यस्तो होला होइन। दुईवटा छोराछोरी बितिसक्यो यार। ठिकै छ अब यस्तै हो त्यो हजुरहरू। म चाहिँ अब फर्केँ, फेरि म तपाईँहरूसँग बोल्दै नभएको क्यामेरामा के हो मधुर आएछ त। तपाईँहरूसँग कुरा गर्दै नभएको भए चाहिँ म यो ठाउँमा आउन सक्दिनँ। म एक्लै चाहिँ मलाई डर लाग्छ, तपाईँहरू साथमा भएर मात्रै म आएको। तर क्यामेरा मधुर आएर छ क्या हो, अलिकति मधुर आएर छ। आइ यस्तो डाँडाको बाटो आएको थिएँ म होइन। यसले चाहिँ टमाटरलाई खसी बनाएर सक्नु आँटेछ। त्यो चियान यसो रुख ढालेको यसो हो, त्यही त पत्ता लगाएँ हल्का। अहिले यहीँ काम गरिरहेको छु, अहिले पनि गरोस्। म चाहिँ बिन्दास तरिकाले बसिदिन्छु। आइ ल है ल हजुरहरू, कान्छाले चाहिँ काम पनि सिद्धायो अनि हामी चाहिँ अब लाग्यौँ घरतिर। अब घरतिर लाग्यो। अब आजको भ्लग चाहिँ यस्तै यस्तै भयो। काका गयो अमर दाईसँग के के गर्यो उतातिर होइन, त्यस्तै त्यस्तै भयो। अनि हेर्नु त गाउँले जीवन यस्तै छ, रमाइलो छ, सुनसान, चराको आवाज सुन्दै हिँड्नु अब तपाईँहरू।
कस्तो उल्लो कालो बादल आएको छ त्यहाँ, डर लाग्यो।
डुम्म भएर आएछ त्यहाँदेखि। कसो पऱ्यो भने यहाँ पानी पनि पर्न सक्छ आज। अलैँची नै अलैँची भएको ठाउँमा आइपुग्यो। अब बाटो निस्किन आँटिसक्यो हामी। हजुरहरू भ्लग कस्तो लाग्दैछ त्यस्तै कमेन्ट गरिदिनु होला। जस्तो छ जीवन मेरो त्यस्तै देखाइरहेको छु तपाईँहरूलाई होइन। यस्तो उकालो छ कि यो उकालीमा गाह्रो छ हिँड्नु। हौ लाइफ भनेको यस्तै हो होइन त गाइजहरू। मामु अलैँची बारी चाहिँ खतरा देखिरहेछ हौ पछाडिको। ओहो
भोलि टिपिसकेपछि झन् दामी देखिन्छ अरू। भोलि चाहिँ यो सबै टिपिसकेपछि चाहिँ राम्रो देखिन्छ।
दामी देखाएछ, दामी देखिरहेछ गाइजहरू। अब भ्लगलाई इन्ड पनि हान्नुपर्छ। ल ओह मरि पनि आइपुग्यो। भ्लग कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। नेक्स्ट भ्लगमा भेटौँ। आजलाई भने बाई बाई। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब मात्रै गरेर अगाडि मलाई बढाइदिनु होला होइन। त्यही भन्न चाहन्छु हजुरहरू। भ्लगलाई एन्ड गरौँ, बाई बाई।
ल मान्छे स्कुल गाडी
त्यसपछि नजाउँ आज, हरिणीको गुड देखान।
होइन गयो भर्खर
कहाँ कहाँ खोइ
बाहिरै हुन्छ त नि, खोलेर भने यहाँ नि क्या चारवटा पो अन्डा बनाइसकेको छ
छोड्दै छोड्दै हरिणीले चराले गुड चाहिँ घरमा लागेछ।
अन्डा।
खै नगर फेरि छोड्ला त खत्तम हुन्छ।